नेपाली कांग्रेसका उपसभापति तथा पूर्व मन्त्री धनराज गुरुङ दम्पति जोडिएको ललितपुर स्थित रहेको मितेरी सहकारी ठगी प्रकरणमा एक मुख्य आरोपी मानिएको ज्योतिबहादुर भण्डारी कम्बोडियाबाट पक्राउ परेका छन्। कांग्रेस नेता धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङको डिजाइनमा मितेरी सहकारीको 14 करोड रुपैयाँ ठगी भएको विषय योभन्दा अगाडि नै बाहिर आइसकेको विषय हो भने यो प्रकरणमा अहिले सीआईबीले अनुसन्धान अगाडि बढाइरहेको छ। नेता गुरुङकी पूर्व पत्नी ज्योति र उनको पार्टनर भनिने ज्योतिबहादुर भण्डारी विरुद्ध रेड कर्नर नोटिस समेत जारी भएको छ र सोही रेड कर्नर नोटिसको आधारमा भण्डारी कम्बोडियामा पक्राउ परेपछि उनलाई लिनको लागि नेपाल प्रहरीको टोली कम्बोडिया नै पुगेका थिए भने हिजो बेलुका मात्रै उनलाई नेपाल ल्याइ पुर्याएको हो। गुरुङ र भण्डारीले मिलेर सहकारीको पैसालाई हङकङमा व्यापार व्यवसायमा लगाएको साथै नेपालमा अवैध मानिने क्रिप्टो करेन्सीमा समेत लगानी गरेको तथ्य खुल्न आएको छ। उक्त सहकारीका सञ्चालकले आफ्नो सहकारीबाट रकम हिनामिना गरेको भन्दै नेपाली कांग्रेसका नेता धनराज सहित अन्य विरुद्ध सीआईबीमा पुगेर उजुरी दिए पनि सत्ता र शक्तिको पावरले गर्दा अहिलेसम्म धनराज गुरुङलाई अनुसन्धानको टाँगोले छुन सकेको छैन। किनकि धनराज गुरुङले आफ्नो श्रीमतीसँग डिभोर्स गरेपछि पनि खुरुखुरु उनको नाममा भएको ऋण त्यही पनि भाटभटेनीको सञ्चालक मिनबहादुर गुरुङसँग पैसा लिएर तिरेको प्रमाणहरू मिडियामा छ्यापछ्याप्ती बाहिर आइसकेको छ भने उनले 76 सालमै डिभोर्स भइसकेको पत्नीको नाम 79 सालको प्रतिनिधि सभाको उम्मेद्वार सूचीमा समेत नाम टिपाउँदै श्रीमतीको नाममा ज्योतिकै नाम उल्लेख गरिएको समेत भेटिएको थियो। खैर अरू जे जस्तै भए पनि प्रहरीले एकजना आरोपीलाई भने समात्न सफल भएको छ। अहिले पक्राउ गरेर ल्याइएको भण्डारी विरुद्ध 3 करोड हाराहारी रकम अपचरण गरेको आरोप छ भने यस्तै धनराज गुरुङकी पूर्वपत्नी ज्योति गुरुङ विरुद्ध मितेरी सहकारीको झन्डै 6 करोड रुपैयाँ ठगी गरेको आरोप छ। तर ज्योति भने अहिलेसम्म फरार छिन्। उनी विरुद्ध पनि रेड कर्नर नोटिस जारी त भइसकेको छ, तर पनि उनी अहिलेसम्म पक्राउ पर्न सकेकी छैनन्। विशेष गरिकन अहिले नेपालको हकमा भन्नुपर्दाखेरि यो सहकारी ठगीको चङ्गुल धेरै नै ठुलो बन्दै गएको छ र अहिले विगत 2.5 वर्षदेखि सहकारी पीडितहरू सडकमा रोइरहेका छन्, कराइरहेका छन्, तर पनि अहिलेसम्म कुनै पनि पीडितले आफ्नो पैसाहरू फिर्ता पाउन सकेको छैन। सबैभन्दा ठुलो विडम्बना यही छ। सहकारी ठगी प्रकरणमा कोही पूर्वपक्षको लागि कारागार चलान भएका छन्, कोही धरौटीमा छुटेका छन्, कोही पक्राउै परेका छैनन्, कोही भूमिगत भएर बसेको छ। तर नेपालमा यो सहकारी ठगीको जालो यसरी फैलिएको छ कि यो एउटा राष्ट्रिय ठगी या अन्तर्राष्ट्रिय मुद्दा समेत बन्न पुगेको छ। र यो विषयमा खास गरिकन सबैभन्दा दुःख लाग्दो पक्ष के छ भने सत्तापक्षका मान्छेहरूलाई चाहिँ आफ्नो दुई तिहाईको पखेटाले छोपेर सत्तापक्षका मान्छेहरूलाई सकेसम्म पक्राउनै नगर्ने, होइन भूमिगत राखिदिने र पक्राउ गरिहाले पनि धेर थोर धरौटीमा छुटिहाल्ने जस्ता प्रवृत्ति भएको कारणले गर्दा अहिले सहकारी पीडितहरूले के साँच्चै अब हामीले न्याय पाउँछ त भन्ने विषय सोच्नुपर्ने विषय बनेको छ भने यो एउटा निकै ठुलो गम्भीर विषय बनेको छ, गम्भीर मुद्दा बनेको छ। र यो कुरामा चाहिँ एक ठाउँमा होइन, चोक चोकमा सहकारीबाट मानिसहरू ठगिएको छ, गल्ली गल्लीमा ठगिएको छ, जिल्ला जिल्लामा ठगिएको छ, प्रदेश प्रदेशमा ठगिएको छ। यति धेरै सहकारी पीडितहरू हुनुहुन्छ अहिले हाम्रो देशमा कि खाइ नखाई भविष्यमा केही होला कि भनेर 1 रुपैयाँ 2 रुपैयाँ साग बेचेर, निङ्ग्रो बेचेर, आलु बेचेर, दुःख गरेर, तरकारी बेचेर, फुटपाथमा लुगा बेचेर जम्मा गरेको पैसा आज ती ठगहरूले खाएर उनीहरू विदेशमा गएर मोज गरिरहेका छन्। कोही कम्बोडियामा हेर्नुहोस् त, ऊ यहाँ मजाले 3 करोड रुपियाँ ठगेर कम्बोडियामा गएर मोज गरिरहेका छन्। अहिलेसम्म जीबी राई भनिने व्यक्ति पक्राउ पर्न सकेको छैन, जो नेपालको सहकारी ठगको सबैभन्दा नामुद व्यक्ति भनेर चिनिएको छ। यस्ता अन्य धेरै व्यक्तिहरू छन् जो अहिलेसम्म पक्राउ पर्न सकेको छैन। कोही नेपालभित्रै बसिरहेको छ, राजनीतिक सत्ताको आडमा, होइन राजनीतिक दलहरूको, राजनीतिक नेताहरूको भरोसामा उनीहरूको छायामुनि बसिरहेको छ, कोही विदेशमा बसिरहेको छ। तर सहकारी पीडितहरू रोइराख्नु परेको छ, कराइराख्नु परेको छ। दुई तिहाईको सरकारले अहिलेसम्म सहकारी पीडितलाई न्याय दिन सकेको छैन। यो मुद्दामा संसदीय छानबिन समिति बन्यो। संसदीय छानबिन समितिले 88 अर्बभन्दा माथि हिनामिना भएको निष्कर्ष निकाल्यो, तर त्यसमा अहिलेसम्म 1% भन्दा बढी मानिसहरू पक्राउ पर्न सकेको छैन। यो दुःखद विषय छ। खैर अब हेरौँ, ज्योतिबहादुर भण्डारी त पक्राउ पर्यो, ज्योति गुरुङ कहिले पक्राउ पर्छिन् र ज्योति गुरुङसँगै मिलेर खाने अरू अरू नेताहरू कहिले पक्राउ पर्छन् त्यो भने हेर्न बाँकी छ। बाँकी अपडेट गर्दै गर्नेछौँ। अहिलेको लागि यति नै।